हामी कक्षा शिक्षणको विषयवस्तुमा छौँ। यो चाहिँ प्राध्यापक स्वयं प्रकाश जबराको विषयवस्तु हो। उहाँले लेख्नुभएको पाठ्यपुस्तक संज्ञानात्मक सिकाइ सिद्धान्तहरूका बारेमा छलफल गरौँ। Cognitive learning theories. संज्ञानात्मक सिकाइ सिद्धान्त अनुसार सिकाइ तर्क र चिन्तनको उत्पादन हो। प्राणीले बोध तथा प्रत्यक्षीकरण मार्फत सिक्दछन्। यिनीहरूले बोध तथा प्रत्यक्षीकरणद्वारा पूर्व ज्ञानहरूबीच नयाँ सम्बन्धको खोजी गरेर सिकाइ हासिल गर्दछन्। यसरी सिकाइ मानिसको अन्तर्निहित तथा प्राकृतिक व्यवहारहरूबीचको सम्बन्धद्वारा नयाँ ज्ञानको विकासको प्रक्रिया हो, जुन चिन्तन तथा तर्कद्वारा विकसित भएको हुन्छ। यस विचारधाराका प्रवर्तकका रूपमा प्राचीन दार्शनिक प्लेटो, एरिस्टोटलका साथै आधुनिक मनोवैज्ञानिकहरू Max Wertheimer, Wolfgang Kohler, Kurt Koffka, Kurt Lewin, Jean Piaget, John Brown आदिलाई लिन सकिन्छ। सिकाइको सिद्धान्तका रूपमा संज्ञानात्मक सिकाइ सिद्धान्तले सिकाइलाई मानसिक सञ्चारमा परिवर्तनको रूपमा हेर्दछ। यिनीहरूका अनुसार सिकाइ मानिसको बाह्य व्यवहारमा परिवर्तन मात्र होइन, यो त्यस अवस्थामा पनि उत्पन्न हुन्छ जब मानिसको बाह्य व्यवहारमा कुनै परिवर्तन हुँदैन। यस सैद्धान्तिक दृष्टिकोणलाई गेस्टाल्ट थ्योरी पनि भनिन्छ। गेस्टाल्ट एक जर्मन शब्द हो जसको शाब्दिक अर्थ स्वरूप वा आकृति हो। तर यस अर्थबाहेक जेस्टाल्टको एउटा अर्को अर्थ छ, जसअनुरूप यस शब्दको अर्थ टुक्राइएको पूर्ण हुन्छ। संज्ञानात्मक सिकाइ सिद्धान्त अनुसार मानिसको व्यवहार पूर्ण स्वरूपको हुन्छ। यो अंशहरू मिलेर बनेको पूर्ण सिकाइ जसको व्यवहारवादी भन्दछ। 1920 को दशकमा मनोवैज्ञानिकहरूले मानवीय सिकाइ प्रक्रियाको व्यवहारको रूपमा व्यवहारवादका सीमितताहरू औल्याउन लागे र यसको एक विकल्पको रूपमा संज्ञानात्मक सिकाइ सिद्धान्तको अभ्युदय भयो। यस कार्यमा जर्मन मनोवैज्ञानिक म्याक्स वर्दाइमर र उनका अनुयायीहरूले थालनी गरेको जेस्टाल्ट सिद्धान्तको ठूलो योगदान छ। वर्दाइमर आफैँ भन्दछन्, "The whole is not the mere collection of parts." संज्ञानात्मक सिकाइका सिद्धान्तहरूले सिकाइलाई पूर्ण प्रत्यक्षीकरणको प्रक्रियाको रूपमा प्रस्तुत गर्दछ। संज्ञानवादीहरूका अनुसार ज्ञान सिकाइमा नै अन्तर्निहित हुन्छ। सिकारु स्वयं नै ज्ञानको स्रोत हो। जब सिकारुको सम्मुख एउटा यस्तो नौलो परिस्थितिको सिर्जना हुन्छ जसको समाधान उनीहरूको पूर्वज्ञानमा हुँदैन, तब उसको सम्मुख एउटा समस्या उत्पन्न हुन्छ। यसले उनीहरूभित्र एउटा उद्देश्यपूर्ण चिन्तनको विकास गर्दछ। यस चिन्तनमार्फत यिनीहरूले आफ्ना अन्तर्निहित ज्ञानबीच तार्किक तवरमा नयाँ सम्बन्धको खोजी गर्दछन्। यस नयाँ सम्बन्धले समस्या समाधान गरेपछि नयाँ सिकाइको विकास हुन्छ। संज्ञानवादी सिकाइलाई मानसिक संरचनाको पुनर्सङ्गठन र प्राप्तिको रूपमा हेर्दछन्, जसद्वारा व्यक्तिले सूचनाहरूको प्रशोधन र सञ्चय गर्ने कार्य गर्दछ। यस सिद्धान्तका मूलभूत अवधारणाहरू निम्नानुसार प्रस्तुत गरिएका छन्। संज्ञानात्मक सिकाइ सिद्धान्तका प्रमुख विशेषताहरू। यस सिद्धान्तको मान्यता अनुसार सिकाइ ज्ञानेन्द्रियहरूमार्फत प्राप्त सूचनाहरूको सङ्कलन मात्र होइन, यो व्यक्तिको मानसिक संरचना र प्रत्यक्षीकरणमा हुने परिवर्तन हो। प्रत्यक्षीकरण मानिसको त्यो क्षमता हो जसद्वारा मानिसले आफ्नो पूर्व अनुभवहरूको मानसिक चित्र निर्माण गर्दछ। यिनै मानसिक चित्रहरूबीच नयाँ सम्बन्धको स्थापना मार्फत नै नयाँ सिकाइ उत्पन्न हुन्छ। व्यवहार परिवर्तन अर्थात् सिकाइ व्यवहारवादीहरूले भनेअनुसार ज्ञानेन्द्रियहरूद्वारा प्राप्त संवेदनाहरू सङ्गठित गरी नयाँ ज्ञान निर्माण गर्ने टुक्रे पद्धति होइन। यो पूर्ण प्रत्यक्षीकरण गर्ने प्रक्रिया हो। मानिसले समस्यापूर्ण परिस्थितिमा आफ्नो अन्तर्निहित ज्ञानहरूबीच चिन्तन र तर्कमार्फत नयाँ सम्बन्ध स्थापना गरेर सिक्दछन्। मानिसहरू संज्ञानात्मक तवरले सक्रिय रूपमा सिकाइ प्रक्रियामा संलग्न हुन्छन्। सिकाइ एक विषयगत प्रक्रिया हो जसमा व्यक्ति विशेषका चिन्तन, तर्क तथा समस्या समाधानको प्रक्रियाहरू संलग्न हुन्छन्। सिकाइ एक मानसिक सङ्गठन निर्माण गर्ने प्रक्रिया हो जस अन्तर्गत मानिसले चिन्तन र तर्कमार्फत आफ्ना अन्तर्निहित ज्ञानहरूबीच नयाँ सम्बन्धको स्थापना गरेर नयाँ र उच्च तहको ज्ञान निर्माण गर्दछ। सिकाइ अन्तर्गत नयाँ चिन्तनको विकास हुने भएकाले यो व्यवहारको बाह्य परिवर्तनको रूपमा देखा पर्नु अनिवार्य छैन। नयाँ सङ्गठित स्वरूप हुन्छ। मानिसले पूर्णमा प्रत्यक्षीकरण गर्दछ। पूर्ण अंशहरूको सङ्कलन मात्र होइन। सिकाइ प्रक्रिया पूर्व सिकाइ संरचनामा नयाँ सूचनाहरू समाहित गर्ने प्रक्रिया हो। सिकाइ प्रक्रिया जहिले पनि अधुरो प्रत्यक्षीकरणबाट पूर्ण प्रत्यक्षीकरणतर्फ अग्रसर हुन्छ। यसले व्यक्तिको प्रत्यक्षीकरणको सङ्गठनमा परिवर्तन गर्दछ। संज्ञानवादी सिकाइ सिद्धान्तको शिक्षणमा उपयोग। Implication of cognitive learning theories in teaching. संज्ञानात्मक सिकाइ सिद्धान्तले सिकाइ प्रक्रियालाई सिकारुमा अन्तर्निहित ज्ञानहरूबीच नयाँ सम्बन्धको खोजीको रूपमा हेर्दछ। संज्ञानवादीहरूको अनुसार ज्ञान वातावरणमा नभएर सिकारुभित्र नै अन्तर्निहित हुन्छ। जब सिकारु सम्मुख एउटा यस्तो समस्यापूर्ण परिस्थिति प्रस्तुत हुन्छ जसको समाधानको लागि उसमा अन्तर्निहित ज्ञान पर्याप्त हुँदैन, त्यस अवस्थामा उसले आफ्ना अन्तर्निहित ज्ञानहरूबीच नयाँ सम्बन्धको खोजी गर्दछ जसको फलस्वरूप सिकाइ उत्पन्न हुन्छ। यो नयाँ सम्बन्धको स्थापना प्रयत्न र भूल मार्फत स्वचालित तवरमा नभएर उद्देश्यपूर्ण चिन्तन र तर्कको फलस्वरूप हुन्छ। संज्ञानवादले अनुभवलाई सिकाइको स्रोत मान्नुको सट्टा मानिसमा अन्तर्दृष्टि उत्पन्न गर्ने स्रोतको रूपमा हेर्दछन् र सिकाइको स्रोतको रूपमा बोध, चिन्तन र तर्कको रूपमा मान्दछन्। मानिसले बोध, चिन्तन र तर्क मार्फत आफ्ना अन्तर्निहित ज्ञानहरूबीच नयाँ सम्बन्धको स्थापना गरेर सिक्दछन्। संज्ञानवादी सिकाइ सिद्धान्तलाई शिक्षण प्रयोगका क्षेत्रहरूलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। सिकारुको सक्रिय भूमिका, एक्टिभ रोल अफ लर्नर्स। संज्ञानात्मक सिकाइ सिद्धान्त अनुसार सिकाइमा सिकारुको सक्रिय भूमिका हुन्छ। यो भूमिका व्यवहारवादीहरूले भनेअनुसार वातावरणीय उत्तेजनाका लागि स्वचालित प्रक्रिया उत्पन्न गर्नुको सट्टा चिन्तनपूर्ण तरिकाले समस्याको समाधान गर्नेतर्फ अग्रसर हुन्छ। ज्ञान सिकारुमा अन्तर्निहित हुन्छ। उसले समस्यापूर्ण परिस्थितिमा आफ्नो अन्तर्निहित ज्ञानबीच नयाँ सम्बन्ध स्थापना गरेर नयाँ ज्ञानको निर्माण गर्दछ। तसर्थ शिक्षण गर्दा विद्यार्थी सम्मुख समस्यापूर्ण परिस्थिति प्रस्तुत गरेर उसमा अन्तर्दृष्टिको विकास हुने परिस्थितिको सिर्जना गर्नुपर्दछ। उद्देश्यपूर्ण सिकाइ, पर्पजफुल लर्निङ। संज्ञानात्मक सिकाइ सिद्धान्त अनुसार सिकाइ उद्देश्यपूर्ण हुन्छ। सिकारुले समस्यापूर्ण परिस्थितिको समाधानका लागि आफ्नो अन्तरुत्प्रेरणाको विकास गर्दछ। जब सिकारुको सम्मुख एउटा यस्तो परिस्थितिको सिर्जना हुन्छ जसको समाधान उसको लागि आवश्यक हुन्छ, तब उसले तर्क र चिन्तनको आधारमा यस समस्याको समाधान गर्न आफ्ना अन्तर्निहित ज्ञानहरूबीच नयाँ सम्बन्धको खोजी गरेर सिक्दछ। तसर्थ सिकाइको परिस्थितिलाई सिकारुको आवश्यकतासँग सम्बद्ध गरेर प्रस्तुत गर्नुपर्दछ। अन्तर्दृष्टिको विकास। यस सिद्धान्त अनुसार सिकाइका लागि अन्तर्दृष्टिको विकास हुनु आवश्यक छ। अन्तर्दृष्टि भनेको अन्तर्निहित ज्ञानहरूबीच यस्तो नयाँ सम्बन्धको खोजी हो जसमार्फत सिकारुले आफूसम्मुख उपस्थित भएको समस्याको समाधान गर्दछ। सिकाइ पूर्व यो अन्तर्दृष्टि अस्पष्ट हुन्छ र तर्क तथा चिन्तनले यसमा स्पष्टताको विकास गर्दछ। तसर्थ सिकाइको परिस्थितिलाई विद्यार्थीमा अन्तर्दृष्टिको विकास गर्ने स्वरूपमा प्रस्तुत गर्नुपर्दछ। चिन्तनको भूमिका, रोल अफ इन्साइट। संज्ञानात्मक सिकाइ सिद्धान्तले तर्क र चिन्तनलाई सिकाइको मुख्य साधनको रूपमा हेर्दछ। सिकारुले तर्क र चिन्तनद्वारा नै आफ्ना अन्तर्निहित ज्ञानहरूबीच नयाँ सम्बन्धहरूको खोजी गरेर नै सिक्दछन्। तसर्थ सिकाइमा सिकारुलाई आफ्नो तर्क र चिन्तन विकास हुने प्रकारको प्रेरणात्मक परिस्थिति प्रस्तुत गर्नुपर्दछ। अर्थपूर्ण सिकाइ, मिनिङफुल लर्निङ। संज्ञानात्मक सिकाइ सिद्धान्त अनुसार सिकाइ स्वचालित नभएर अर्थपूर्ण परिस्थितिमा सिकारुले गरेको उद्देश्यपूर्ण प्रयासको फलस्वरूप उत्पन्न हुन्छ। अर्थपूर्ण परिस्थितिले बोधको विकास गर्दछ, जसको फलस्वरूप अन्तर्दृष्टिको विकास हुन्छ। पहिले यो बोध अस्पष्ट हुन्छ र अर्थपूर्णताको विकासले यसलाई स्पष्ट तुल्याई अन्तर्दृष्टिको विकास गर्दछ। तसर्थ सिकाइको परिस्थिति अर्थपूर्ण स्वरूपमा प्रस्तुत गर्नुपर्दछ। सिकाइमा प्रेरणाको भूमिका, Role of motivation in learning. यस सिकाइ सिद्धान्तले सिकाइमा प्रेरणाको भूमिकालाई निकै महत्त्व दिन्छ। प्रेरणाले प्रयासलाई जन्म दिन्छ भने प्रयासले सिकाइ उत्पन्न हुन्छ। यसरी प्रेरणा सिकाइको एक महत्त्वपूर्ण पूर्व अवस्था हो। यसै प्रेरणाले अन्तर्दृष्टिको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले सिकाइमा प्रेरणा उत्पन्न गराउनु पर्दछ। यो प्रेरणा आन्तरिक अथवा बाह्य दुवै हुन सक्छन्।
डोको बोकेर कहाँ हिँड्या हौ?
सिकाइ वातावरणको व्यवस्थापक र मार्गदर्शकको रूपमा, Teacher as a manager and guide. संज्ञानात्मक सिकाइ सिद्धान्तले शिक्षकको भूमिकालाई शिक्षण सिकाइको वातावरणको व्यवस्थापक र मार्गदर्शकको रूपमा हेर्दछ। शिक्षकको कार्य विद्यार्थी सम्मुख समस्यापूर्ण परिस्थिति उत्पन्न गराउने र विद्यार्थीलाई आवश्यक परेको खण्डमा मात्र समस्या समाधान गर्ने मार्गदर्शक गर्ने हुनुपर्छ। यसबाहेक शिक्षकले विद्यार्थीलाई सिक्नका लागि बाह्य प्रेरणा पनि दिनुपर्छ। पूर्णबाट अंशतर्फको सिकाइ, Learning from whole to part. यस सिद्धान्त अनुसार सिकाइ जहिले पनि पूर्णबाट अंशतर्फ अग्रसर हुन्छन्। पूर्ण जहिले पनि अर्थपूर्ण हुन्छ। अर्थपूर्णताले नै अन्तर्दृष्टिको विकास गर्दछ। व्यवहारवादीहरूले भनेअनुसार सिकाइ स्वचालित प्रक्रिया होइन, यो एक उद्देश्यपूर्ण र चिन्तनपूर्ण प्रक्रिया हो। अर्थपूर्णताले नै उद्देश्यपूर्ण र चिन्तनपूर्ण प्रक्रिया मार्फत समस्या समाधान गर्दछ। तसर्थ सिकाइको परिस्थिति सिकारुका लागि अर्थपूर्ण हुनु अनिवार्य हुन्छ। समस्या समाधानको रूपमा सिकाइ, Learning as a problem solving. यस सिद्धान्तले सिकाइ प्रक्रियालाई समस्या समाधानको रूपमा हेर्दछ। सिकाइको लागि तर्क र चिन्तनको यस अवस्थामा मात्र विकास हुन्छ जब सिकारुले नयाँ परिस्थितिमा उत्पन्न समस्यालाई आफूमा अन्तर्निहित ज्ञान मार्फत समाधान गर्न सक्दैन। समस्याको समाधान मार्फत नै नयाँ सिकाइको विकास हुन्छ। तसर्थ सिकाइको परिस्थितिलाई समस्याको रूपमा प्रस्तुत गर्नुपर्दछ। निगमन पद्धति। संज्ञानात्मक सिकाइ सिद्धान्त अनुसार सिकाइलाई पूर्णबाट अंशतर्फ अग्रसर हुने भएकोले शिक्षण सिकाइ निगमन पद्धति अनुसार सञ्चालन हुन्छ। सिकारुको सक्रिय भूमिका, उद्देश्यपूर्ण सिकाइ, अन्तर्दृष्टिको विकास, चिन्तनको भूमिका, अर्थपूर्ण सिकाइ, सिकाइमा प्रेरणाको भूमिका, शिक्षक विद्यार्थी शिक्षक वातावरणको व्यवस्थापक र मार्गदर्शकको रूपमा, पूर्णबाट अंशतर्फको सिकाइ, समस्या समाधानको रूपमा सिकाइ, निगमन पद्धति। निर्माणवादी सिकाइ सिद्धान्त, कन्स्ट्रक्टिभ लर्निङ थ्योरी। अघिको चाहिँ कग्निटिभ संज्ञानात्मक, यो कन्स्ट्रक्टिभ, कग्निटिभ संज्ञानात्मक, कन्स्ट्रक्टिभ निर्माणवादी। इङ्ग्लिसबाट आउँछ क्वेसन। कन्स्ट्रक्टिभ लर्निङ थ्योरी, निर्माणवादी। निर्माणवाद एउटा यस्तो सिकाइ सिद्धान्त हो जसअनुसार व्यक्तिले आफ्ना अनुभवहरूलाई नयाँ अर्थहरू प्रदान गर्न सिकाइ हासिल गर्दछ। सिकाइ प्रक्रिया व्यक्ति विशेषले आफूमा अन्तर्निहित ज्ञानद्वारा अनुभवहरूलाई नयाँ अर्थ प्रदान गर्ने प्रक्रिया हो। संरचनावादलाई सिकाइ सिद्धान्तको तेस्रो धारको रूपमा पनि लिन सकिन्छ। यिनीहरूले प्रस्तुत गरेको सिकाइको ढाँचा व्यवहारवाद र संज्ञानवादको मिश्रित स्वरूप हो। यिनीहरूका अनुसार सिकाइको थालनीको स्रोत व्यवहारवादीहरूले भनेजस्तै ज्ञानेन्द्रियबाट प्राप्त अनुभव नै हो। तर व्यवहारवादीहरूले भनेसरह सिकाइ उत्तेजना र प्रतिक्रिया सम्बन्धको स्वचालित तवरले स्थापनाको रूपमा हुँदैन। सिकारुले आफ्ना यी अनुभवलाई व्यक्तिगत अर्थ प्रदान गरेर सिक्दछन्। उदाहरणको लागि भाषाको सिकाइलाई लिन सकिन्छ। कुनै व्यक्तिलाई सांस्कृतिक तवरमा फरक फरक तवरले सम्बोधन गर्नु अनुभवलाई अर्थ प्रदान गर्ने प्रक्रिया हो। यसरी व्यक्तिगत अर्थ प्रदान गर्ने कार्यको सम्बन्ध चिन्तनसँग हुने भएकाले निर्माणवादीहरू सिकाइमा संज्ञानात्मक पद्धतिलाई समेत स्वीकार गर्दछन्। यसरी निर्माणवादीले व्यवहारवाद र संज्ञानवादलाई जोड्ने सेतुको कार्य गरेको हुन्छ भन्नु अत्युक्ति हुने छैन। फेरि है, निर्माणवादले व्यवहारवाद र संज्ञानवादलाई जोड्ने सेतुको कार्य गरेको छ भन्नु अत्युक्ति हुने छैन। निर्माणवादी सिकाइ सिद्धान्त दुई धारमा विभाजित छ। पहिलो धारको प्रतिनिधित्व स्विजरल्यान्डका मनोवैज्ञानिक जीन पियाजेट र उनीद्वारा प्रतिपादित संज्ञानात्मक निर्माणवादले गर्दछ। यसले व्यक्तिको संज्ञानात्मक विकासद्वारा विकसित क्षमतामार्फत उनीहरूद्वारा प्राप्त अनुभवलाई निश्चित अर्थ प्रदान गर्ने प्रक्रियालाई सिकाइ भन्दछन्। दोस्रो धारको प्रतिनिधित्वका रूपमा मनोवैज्ञानिक लेभ भिगोत्स्की र उनीद्वारा प्रतिपादित सामाजिक निर्माणवादले गर्दछ। यसले व्यक्तिको सामाजिक तथा सांस्कृतिक अनुभवहरूद्वारा उनीहरूले प्राप्त गर्ने अनुभवलाई निश्चित अर्थ प्रदान गर्ने प्रक्रियालाई सिकाइ भन्दछ। यस अवधारणाको विकासमा योगदान पुर्याउने अन्य विद्वानहरू अन्तर्गत Lemoine Kant, John Dewey, George Brown, Maria Montessori आदि पर्दछन्।
मर होइन हौ त्यो छाता मुनि त मर लाग्छ। कोठा बोरा कति हो कति त्यता कोठामा
निर्माणवादी सिद्धान्तले सिकाइमा निम्नानुसार चार चरणहरू अवलम्बन गर्दछ।
अनि त्यो बोराले अनि त्यहाँ फोहोर लगाएर जाने त्यो
सिकाइको थालनी भौतिक स्वरूपमा हुन्छ। यसको थालनी त्यस अवस्थामा हुन्छ जब सिकारुले सिकाइको विषयवस्तुबारे भौतिक तवरमा अनुभव प्राप्त गर्दछ। दोस्रो चरणमा सिकाइ साङ्केतिक तवरमा हुन्छ, फिजिकल्ली स्याम्बोल्ली हुन्छ।
है म
यो त्यस अवस्थामा हुन्छ जब सिकारुले सिकाइको विषयवस्तुबारे आफ्नो निजी सङ्केत निर्माण गर्दछ, अर्थात् उसले आफ्नो अनुभवलाई निजी अर्थ प्रदान गर्दछ।
पिसार्न त्यहाँ बोरा हालेर यी बोरा यी मकै पिसाएर नि बोरा हालेर अनि त्यहाँ पिसाएर नि अलि बाटो
तेस्रो चरणमा सिकाइ सामाजिक तवरमा सोसियल्ली हुन्छ।
पिसाएर
यो त्यस अवस्थामा हुन्छ जब सिकारुले सिकाइको विषयवस्तुबारे आफ्नो निजी सङ्केत वा अर्थ आफ्नो समाजमा साटासाट गर्दछ र परस्पर सहमतिको आधारमा एउटा साझा अर्थ निर्माण गर्दछ।
खानु हुन्छ नि त्यता बोरा हालेर राखेको।
चौथो चरणमा सिकाइ सैद्धान्तिक तवरमा थ्योरिटिकल्ली हुन्छ। यो त्यस अवस्थामा हुन्छ जब सिकारुले परस्पर सहमतिको आधारमा निर्माण गरेको आफ्नो साझा अर्थको आधारमा आफ्ना नयाँ अनुभवलाई व्याख्या गर्दछ।
त्यहाँबाट चिन्ता
Physically, symbolically, socially and theoretically. Physically, symbolically, socially and theoretically. निर्माणवादी सिकाइ सिद्धान्तका मुख्य अवधारणाहरू निम्नानुसार छन्। फिजिकल्ली हुन्छ सुरुमा, अनि सिम्बोली हुन्छ, अनि सोसियल्ली हुन्छ, अनि थ्योरिटिकल्ली हुन्छ।
पाइहाल्यो नि त्यो त। त्यो
निर्माणवादी सिकाइ सिद्धान्तका प्रमुख विशेषताहरू: व्यक्तिको अनुभवलाई नयाँ नयाँ अर्थ प्रदान गर्ने प्रक्रियाको फलस्वरूप ज्ञानको निर्माण हुन्छ।
बढाइ नै लाग्दैन, 300 पाइन्छ लेखिरहेको के भन्नु,
सिकाइ व्यक्तिद्वारा आफ्ना अनुभवहरूलाई व्यक्तिगत तवरमा अर्थ्याउने प्रक्रिया हो।
चलाउनु पऱ्यो, बोलाउनु पऱ्यो, दर्शन गर्नु 4000।
सिकाइ एक सक्रिय प्रक्रिया हो जसद्वारा व्यक्तिले आफ्नो अनुभवहरूको आधारमा आफ्ना व्यक्तिगत अर्थहरूको निर्माण गर्दछ।
त्यहाँ गएर यसो कोठो हेर्दा पनि कस्तो घर जस्तै लाग्नु हुँदैछ। वरिपरि कोठो बनाउनु भने एउटा कोठो राम्रो छ त।
व्यक्तिले
राम्रो छ नि कोठा, म
आफ्ना पूर्व मानसिक संरचनाको आधारमा आफ्ना अनुभवहरूलाई अर्थ प्रदान गर्दछ।
भगवान्का फोटो टाँगेको 300।
भगवान्ले रुम दिइराख्यो।
संज्ञानात्मक विकास व्यक्तिहरूको बीचको अर्थसम्बन्ध, सहमति, विभिन्न दृष्टिकोणहरूलाई आदानप्रदान र सहकार्यमा आधारित सिकाइ मार्फत आफ्ना अभिव्यक्तिहरूको आदानप्रदानद्वारा हुन्छ।
फोटो भगवान्को फोटो, भगवान्को फोटो टक्क परेको
संज्ञानको विकास त्यस अवस्थामा हुन्छ जब व्यक्तिले आफ्नो बुझाइहरू अरूसँग आदान प्रदान र आफूलाई सुहाउँदो अवस्थामा यसलाई परीक्षण गर्दछ।
जानु थियो
सिकाइ यथार्थपूर्ण अवस्थामा विकसित हुन्छ।
लेखेर पठाए सरले।
यसको परीक्षण कार्यलाई व्यक्तिको फरक फरक क्षमतामा आधारित नगरेर कार्यको लक्ष्यमा आधारित हुनुपर्छ।
म त एकछिन गयो भने कस्तो हप्काउँछु।
व्यक्तिको सिकाइ उपलब्धि र व्यक्तिले नयाँ समझदारीको विकास गर्ने प्राप्त गर्ने अनुभवहरूप्रतिको खोजी गर्ने प्रयास
अन्त ती पैसाले भइदिन्छ। त्यसो किचनमा दिया हो भान्साघरमा केटी छ अनि मात्रै बल्ल
लक्ष्य वा अभिप्रायद्वारा प्रभावित हुन्छ।
घर त
ज्ञान सामाजिक सहमतिको परिणाम हो।
चारले बोलेको भनेको
यो सहमति व्यक्तिगत वा सामूहिक तवरमा प्राप्त गरिन्छ।
नभन न मात्रै भन्नु भने त आउँदैन नि।
वैकल्पिक दृष्टिकोण तथा थप सूचनाहरूले व्यक्तिलाई नयाँ तथा उसको बुझाइसँग सम्बन्धित परिकल्पनाहरू निर्माण गर्न मद्दत गर्दछ।
म त कस्तो हप्काउँछु हप्काउँछु जाने बित्तिकै हप्काउँछु।
व्यक्तिको सिकाइ उपलब्धि र व्यक्तिले नयाँ समझदारीको विकास गर्न प्राप्त गर्ने अनुभवहरूप्रतिको खोजी प्रयास लक्ष्य वा
बुढाले पनि हप्काउँछु नि त हप्काउनु त। उसले जाने बित्तिकै मेरो हेर्नु आज त
उनीहरूले हेपे।
अभिप्रायद्वारा प्रभावित हुन्छ।
हेप्यो त, चट्ट हेपिहाल्यो।
ज्ञान सामाजिक सहमतिको परिणाम हो। यो सहमति व्यक्तिगत वा सामूहिक तवरमा प्राप्त गरिन्छ।
ए
वैकल्पिक दृष्टिकोण तथा थप सूचनाहरूले व्यक्तिलाई नयाँ तथा उसको
माथि गर्नुपर्छ त्यसलाई। माथि 10-15 सेकेन्ड हेर्दैछु।
ठ्याक्क आफू त्यो बेला बेला फोन गर्नुपर्छ।
बुझाइसँग सम्बन्धित परिकल्पनाहरू निर्माण गर्न मद्दत गर्दछ।
केटी बोल्थे त्यो केटीलाई
निर्माणवादी सिकाइ सिद्धान्तको शिक्षणमा उपयोग। अनुभवबाट सिकाइको थालनी। व्यवहारवादीहरू सरह निर्माणवादीहरूले अनुभवलाई सिकाइको प्रारम्भिक बिन्दुको रूपमा मान्दछन्। व्यक्तिले अनुभव मार्फत नै सिक्दछन्, तर उसले अनुभवलाई जसका त्यस ग्रहण गर्नुको सट्टा यसलाई आफ्नो अर्थ प्रदान गरेर सिक्दछन्।
अस्ति पठाउँदा कान्छीले बोलिरहेको छ भन न, कानमा बात गर्ने
तसर्थ व्यक्तिको सिकाइ प्रत्यक्ष अनुभवबाट थालनी हुन्छ
त्यो के भनेको उसले बोलेको थाहा छैन, कान्छीले पनि बोलेको थाहा छैन।
अथवा अनुभवबाट थालिनुपर्छ।
म जस्तो कराउँछ, जा जान्दैन जा, जेठ जातिका कुरा छैन ल, जेठ जातिका कुरा आएन भने जा
सिकाइ अर्थ प्रदान गर्ने प्रक्रियाको रूपमा। यस सिकाइ सिद्धान्तको अनुभव सिकाइ अर्थ प्रदान गर्ने प्रक्रियाको रूपमा रहन्छ।
हुँदैन। यो
सिकाइ अर्थ प्रदान गर्ने प्रक्रियाको रूपमा। यस सिकाइ सिद्धान्तको अनुभव सिकाइ अर्थ प्रदान गर्ने प्रक्रियाको रूपमा रहेको हुन्छ। सिकाइको क्रममा सिकारुले आफ्ना अनुभवहरूलाई निजी अर्थ प्रदान गरेर सिक्दछन्। यसरी सिकारुले आफ्ना अनुभवलाई अर्थ्याउन संज्ञानको प्रयोग गर्दछ। तसर्थ सिकाइको वातावरणले विद्यार्थीलाई स्वचिन्तन गर्न प्रोत्साहित गर्नुपर्दछ। तार्किक अथवा सामाजिक रूपमा अर्थको निर्माण। Meaning is a developed socially or rationally. संरचनाको संरचनावादको अनुसार व्यक्तिले आफ्ना अनुभवलाई व्यक्तिगत अर्थ प्रदान गरेर सिक्दछ। जिन पियाजेद्वारा प्रस्तुत संज्ञानात्मक निर्माणवादले अर्थ प्रदान गर्ने तत्त्वको रूपमा मानिसको संज्ञानात्मक विकासको अवस्थालाई मान्दछ, जसअनुसार पूर्व क्रियात्मक अवस्था, ठोस क्रियात्मक अवस्था र औपचारिक क्रियात्मक अवस्थामा सिकाइको स्वरूप फरक फरक हुन्छ। यस सिद्धान्तले शिक्षण, सिकाइ र पाठ्यक्रम विकासमा मानसिक परिपक्वतालाई ध्यान दिनुपर्ने कुरामा जोड दिन्छ। यसरी नै भिगोत्स्कीद्वारा प्रतिपादित सामाजिक निर्माणवादले शिक्षण सिकाइमा सांस्कृतिक अनुभवको महत्त्व औल्याई यसलाई शैक्षणिक प्रक्रियाको एक अभिन्न अङ्गका रूपमा उपयोग गर्नुपर्ने तथ्य प्रस्तुत गरेको छ। सिकाइ एक सहकार्यमा आधारित प्रक्रिया, Learning as a collaborative process। निर्माणवादले सिकाइलाई एक सहकार्यमा आधारित प्रक्रियाको रूपमा प्रस्तुत गरेर शिक्षणको स्वरूपलाई स्पष्ट तवरमा मार्गदर्शन गरेको छ। यिनीहरूका अनुसार सिकाइ शून्यमा उत्पन्न हुँदैन। सिकारुले अनुभव मार्फत अथवा दृष्टिकोण मार्फत मात्रै सिक्दैनन्। यो शिक्षक र विद्यार्थीको सहकार्यको फलस्वरूप उत्पन्न हुन्छ। सिकाइको थालनी विद्यार्थीको अनुभवबाट भए तापनि यसलाई अर्थ प्रदान गर्नमा शिक्षक अथवा समाजका अनुभवी व्यक्तिहरूको सहयोग चाहिन्छ। तर यो सहयोग टेवा दिने कार्य स्क्याफोल्डिङको रूपमा मात्र हुनुपर्दछ। टेवा दिने कार्य अन्तर्गत सिकाइ वातावरणको व्यवस्थापन, मार्गदर्शन आदि हुन सक्छन्। शिक्षक सहजकर्ताको रूपमा। निर्माणवादी सिकाइ सिद्धान्तले शिक्षकको भूमिका एक सहजकर्ताको रूपमा प्रस्तुत गरेको छ। सिकारुले ज्ञान आफै निर्माण गर्दछ। शिक्षकको कार्य उसको सिकाइलाई सहजीकरण गर्नु मात्र हो। यस अन्तर्गत शिक्षकले विद्यार्थीको सिकाइ क्षमता अनुरूप शैक्षणिक विधि र सामग्रीको प्रयोग, शैक्षिक वातावरणको व्यवस्थापन र मार्गदर्शन गर्नुपर्दछ। अनुभवबाट सिकाइको थालनी, सिकाइ अर्थ प्रदान गर्ने प्रक्रियाको रूपमा, तार्किक अथवा सामाजिक रूपमा अर्थको निर्माण, सिकाइ एक सहकार्यमा आधारित प्रक्रिया, शिक्षक सहजकर्ताको रूपमा। यति कुराहरू भए। शिक्षण विधि र यसको वर्गीकरण, method of teaching and its classification। शिक्षण विधिको अर्थ, महत्त्व, प्रयोग, यसमा हुनुपर्ने विशेषताहरूको साथै यसको वर्गीकरण निम्नानुसार प्रस्तुत गरिएको छ। शिक्षण विधिको परिचय। शिक्षाको उद्देश्य विद्यार्थीको व्यवहारमा निश्चित ढाँचाको परिवर्तन ल्याउनु अर्थात् उसमा सिकाइ उत्पन्न गर्नु हुन्छ। शिक्षण विधिको प्रमुख भूमिका सिकारु र सिक्नुपर्ने विषयवस्तु बीचको लक्ष्य केन्द्रित सम्बन्धको स्थापना गरी सिकाइलाई सहजीकरण गर्नु हो। शैक्षणिक प्रक्रियालाई एक त्रिध्रुवीय ट्राइपोलर प्रक्रियाको रूपमा लिइन्छ। यस अन्तर्गत शिक्षकले विषयवस्तु र विद्यार्थीको बीच सम्बन्ध स्थापना गर्न निश्चित प्रकारको शैक्षणिक प्रक्रिया प्रयोग गर्दछन्। यस प्रक्रियालाई निम्नानुसार प्रस्तुत गरिएको छ। सिकारु, शिक्षक अनि पाठ्यक्रम। सिकारु, शिक्षक अनि पाठ्यक्रम। सिकारु, शिक्षक अनि पाठ्यक्रम। यसरी शैक्षणिक प्रक्रिया भनेको सिकारु र पाठ्यक्रमबीच सम्बन्ध स्थापना गर्न शिक्षकले अवलम्बन गर्ने प्रक्रिया हो। यस प्रक्रिया अन्तर्गत शिक्षकले सिकारु तथा विषयवस्तुको प्रकृति अनुरूप विभिन्न पद्धतिहरू उपयोग गर्दछन्, जसलाई शिक्षण विधि भनिन्छ। तसर्थ शिक्षण विधिहरू पाठ्यक्रम अनुरूप कुनै पूर्वनिर्धारित उद्देश्य प्राप्तिका लागि कक्षा कोठामा सञ्चालन गरिने उपाय, माध्यम वा ढङ्ग हुन्। यिनीहरूलाई विद्यार्थीका व्यवहारमा निश्चित ढाँचाको परिवर्तन ल्याउने उद्देश्यले प्रयोग गरिन्छ। वेस्लीका अनुसार शिक्षण विधि भनेको शिक्षक मार्फत सञ्चालित ती क्रियाकलाप हुन् जसद्वारा विद्यार्थीले सिकाइ हासिल गर्दछन्।
संक्षेपमा भन्नुपर्दा शिक्षण विधिहरू सिकाइ उत्पन्न गर्ने व्यवस्थित प्रक्रियाहरू हुन्। यी प्रक्रियाहरूको योजना शिक्षकले तयार गर्दछन्। यी प्रक्रियाहरू कार्यमुखी हुन्छन्, अर्थात् यिनीहरूले कसरी शिक्षण गर्ने भन्ने कुरामा जोड दिएका हुन्छन्। शिक्षण विधिको महत्त्व र प्रयोग। Importance and use of teaching method. शिक्षण विधिको महत्त्व र प्रयोग निम्नानुसार प्रस्तुत गरिएको छ। शिक्षण विधिहरूको सर्वोपरि महत्त्व र प्रयोग विद्यार्थीको व्यवहारमा योजनाबद्ध तवरले परिवर्तन ल्याउने कार्यसँग सम्बन्धित हुन्छ। शिक्षण विधिहरूले विद्यार्थीको सिकाइलाई सहजीकरण गर्दछ। यिनीहरूले शिक्षणलाई लक्ष्य केन्द्रित र व्यवस्थित तुल्याउन मद्दत गर्दछ। उपलब्ध स्रोत र साधनको समुचित प्रयोग गर्न समेत शिक्षण विधिहरूले प्रत्यक्ष तवरमा मद्दत गर्दछ। शिक्षण विधिहरूले योजनाबद्ध तवरले शिक्षण गर्न समेत सघाउ पुर्याउँछन्। शिक्षण वातावरण र प्रक्रियालाई नियन्त्रण गर्न निश्चित ढाँचामा आधारित शिक्षण विधि चाहिन्छ। शिक्षण विधिहरूले शिक्षकको दक्षता र कार्यकुशलतामा समेत अभिवृद्धि गर्दछ। यिनीहरूले शिक्षकको सृजनशीलतामा अभिवृद्धि गर्नमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। पाठको आवश्यकता अनुसारको शिक्षण विधि प्रयोग गर्न निश्चित ढाँचामा आधारित शिक्षण विधिको आवश्यकता पर्दछ। असल शिक्षण विधिका विशेषताहरू। शिक्षण सिकाइलाई प्रभावकारी र उपलब्धिमूलक बनाउन शिक्षण विधिको प्रमुख भूमिका हुन्छ। शिक्षण विधिले नै विद्यार्थीलाई व्यवस्थित तरिकाले विषयवस्तु प्रदान गर्ने कार्य गर्दछ। तसर्थ शिक्षण विधि छनौट गर्दा यिनीहरूको आवश्यकता र महत्त्व, विषयवस्तुको प्रकृति आदि पक्षहरूमाथि ध्यान दिई यिनीहरूको छनौट गर्नुपर्दछ। शिक्षण विधिहरू स्तरयुक्त, प्रभावशाली र उपलब्धिमूलक हुनुको साथै यसमा निम्नलिखित विशेषताहरू हुनु आवश्यक छ। शिक्षण विधि विद्यार्थीहरूको रुचि र क्षमता अनुसारको हुनुपर्दछ। शिक्षण विधिहरू विद्यार्थी केन्द्रित हुनुपर्दछ। यिनीहरूले विद्यार्थीहरूलाई उत्प्रेरित गर्ने, मार्गदर्शक गर्ने, निर्देशन दिने कार्य गर्न सक्नुपर्दछ। शिक्षण विधिहरूले विद्यार्थीमा सृजनशीलताको विकास गर्नमा योगदान गर्नुपर्दछ। शिक्षण विधि उपलब्ध स्रोत र साधन अनुरूप हुनुपर्दछ। शिक्षण विधि आफैमा रचनात्मक हुनुपर्दछ। शिक्षण विधि शिक्षणका सूत्रहरू जस्तै सरलबाट जटिलतर्फ, ज्ञातबाट अज्ञाततर्फ, स्थूलबाट सूक्ष्मतर्फ आदि अनुसरण गरेर तयार गरिनुपर्दछ। शिक्षण विधि खोजीपूर्ण, निदानात्मक र उपचारात्मक हुनुपर्दछ। शिक्षण विधिहरू पाठको उद्देश्य प्रभावकारी ढङ्गले हासिल गर्न सक्षम हुनुपर्दछ। शिक्षण विधिहरूको वर्गीकरण। शिक्षण विधिका दुई प्रत्यक्ष सहभागी शिक्षक र विद्यार्थीहरू नै हुन्। शिक्षणको सफलता यी दुवै पक्षको सक्रिय सहभागितामा आवश्यक पर्दछ। माथि प्रस्तुत सिकाइका सिद्धान्त सम्बन्धी विवेचनाले मानिसमा सिकाइ उत्पन्न हुने विभिन्न प्रक्रियाहरू बयान गरेको छ। यी सम्पूर्ण प्रक्रियाहरूमा वातावरणको व्यवस्थापन एक प्रमुख पक्षको रूपमा रहेको हुन्छ। यिनै सिकाइका सिद्धान्तहरूले शैक्षणिक प्रक्रियामा शिक्षक र विद्यार्थीको फरक फरक भूमिका प्रस्तुत गरेका छन्। शिक्षक र विद्यार्थीको भूमिका र शैक्षणिक प्रक्रियामा यिनीहरूका सक्रियताको मात्राको आधारमा शिक्षण विधिहरूलाई निम्नानुसारका वर्गहरूमा विभाजन गर्न सकिन्छ। शिक्षक केन्द्रित विधिहरू। शिक्षक केन्द्रित विधिमा शिक्षकको भूमिका नेतृत्वकारी हुन्छ। शिक्षकको नेतृत्वमा नै विद्यार्थीले निश्चित सिकाइ हासिल गर्दछन्। कक्षा कोठामा शिक्षण सिकाइको वातावरण उत्पन्न गर्ने, विद्यार्थीमा सिकाइ उत्पन्न गर्ने र यसको पुष्टिकरण गर्ने सम्पूर्ण जिम्मा शिक्षकमा नै निहित हुन्छ। यी विधि यी विधिहरू अन्तर्गत व्याख्या विधि, प्रदर्शन विधि आदि पर्दछन्। यी दुवै विधिहरूमा विद्यार्थी पनि प्रशस्त सक्रिय हुन सक्ने भए तापनि यी विधिहरूको सूत्रधार शिक्षक नै हुन्छन्। यी विधिहरूको प्रयोग विशेष गरेर सैद्धान्तिक, व्याख्यात्मक तथा तार्किक स्वरूप भएका विद्यार्थीहरूको अध्यापनमा गरिन्छ। शिक्षणमा पाठ्यक्रम अन्तर्गत प्रदान गरिने विषयवस्तुको स्वरूपले नै यसको प्रयोग गरिने विधि सुनिश्चित गर्दछ। शिक्षक केन्द्रित विधि अन्तर्गत पर्ने केही विधिहरूलाई छोटकरीमा तल वर्णन गरिएको छ। प्रवचन विधि। प्रवचन विधि यो शिक्षक केन्द्रित विधि अन्तर्गतै पर्छ। शिक्षक केन्द्रित विधि अन्तर्गत प्रवचन विधि। शिक्षक केन्द्रित विधिहरूमध्ये प्रवचन विधि एक निकै प्रमुख र सबभन्दा बढी प्रयोग हुने विधि हो। यसलाई व्याख्यान, भाषण विधि आदि नामले पनि चिन्ने गरिन्छ। शिक्षण सिकाइको क्रममा प्रयोग गरिने विधिहरूमध्ये यसलाई सबभन्दा परम्परागत र पुरानो विधिको रूपमा पनि लिने गरिन्छ। यस विधि अन्तर्गत शिक्षण गर्दा शिक्षकले कक्षाकोठामा विद्यार्थीका सम्मुख विषयवस्तुलाई प्रवचनका रूपमा प्रस्तुत गर्दछन्। यस अन्तर्गत शिक्षकले आफ्नो वक्तृत्व कला र वर्णन कला प्रयोग गरी विषयवस्तु प्रस्तुत गर्ने कार्य गर्दछन्। विद्यार्थीहरूको दायित्व शिक्षकले भनेका कुराहरू ध्यानपूर्वक सुन्नु र मनन गर्नु हुन्छ। उनीहरूले आफूले नबुझेको कुरा शिक्षकसँग सोध्ने अवसर समेत प्राप्त गर्दछन् र आफ्ना थप जिज्ञासा पनि प्रस्तुत गर्ने समेत अवसर प्राप्त गर्दछन्। शिक्षकको दायित्व विद्यार्थीहरूका अन्योल र जिज्ञासा समाधान गर्ने हुन्छ। यस विधिमा विद्यार्थीहरू सक्रिय हुने अवसर भए तापनि यो मूलतः शिक्षक मार्फत एकोहोरो सम्प्रेषणमा नै निर्भर हुन्छ, जस अन्तर्गत विद्यार्थीको भूमिका एक निष्क्रिय श्रोताको रूपमा रहन्छ। एक बौद्धिकतापूर्ण विधि हो जसमा शिक्षकले आफ्नो उच्च बौद्धिक क्षमता उपयोग गरेर तार्किक पद्धतिबाट शब्दचित्र निर्माण गरेर विषयवस्तु प्रस्तुत गर्दछन्। यस विधि अन्तर्गत ज्ञानको स्रोतका रूपमा ज्ञानको स्रोतका पूर्वस्थापित विषयवस्तु रहेको हुन्छ। शिक्षकको कर्तव्य यी विषयवस्तुहरूलाई बौद्धिकतापूर्ण प्रवचन मार्फत विद्यार्थीसम्म पुर्याउनु हुन्छ। तसर्थ यस विधिलाई आदर्शवादी दर्शनमा आधारित एक विधिको रूपमा लिन सकिन्छ। प्रवचन विधिको प्रक्रियागत चरणहरू। व्याख्यान विधिलाई प्रभावकारी ढङ्गले प्रयोग गर्नका लागि के पढाउने, कसरी पढाउने, कुन विषयलाई कसरी प्रस्तुत गर्ने भन्ने जस्ता कुराहरूलाई विचार गरी व्याख्यान विधिलाई प्रयोग गरिनुपर्दछ। व्याख्यान विधिलाई प्रभावकारी रूपले सञ्चालन गर्न निम्नलिखित चरणहरूको अनुसरण गरेको हुनुपर्छ। तयारी। प्रवचन विधिको चरणगत प्रक्रिया, कसरी चाहिँ त्यसलाई चरणगत रूपमा प्रयोग गर्ने। तयारी, प्रिपरेसन, तयारी, अनि प्रेजेन्टेसन, प्रस्तुति, कम्प्रिहेन्सन, तुलना, जेनरलाइजेसन, सामान्यीकरण, कन्क्लुजन, सारांश। तयारी। शिक्षकले कक्षाकोठामा प्रवेश गर्नु अगावै कुन विषयवस्तुमा व्याख्या गर्ने हो त्यसका लागि आवश्यक पर्ने बुँदाहरू, तथ्याङ्क सङ्कलन, अध्ययन गरी आफू त्यस विषयवस्तुमा दक्षता हासिल गरेर मात्र कक्षाकोठाभित्र प्रवेश गर्नुपर्दछ। उसले आवश्यक सामग्रीहरूको पूर्व तयारी गर्नुपर्दछ। उसले आफ्ना शिक्षणको योजना पनि तयार गर्नुपर्दछ। प्रस्तुतिकरण। दोस्रो चरणमा शिक्षकले पाठलाई प्रभावकारी तवरले प्रस्तुत गर्नुपर्दछ। व्याख्यानलाई रुचिपूर्ण बनाउनका लागि कालो पाटीमा मुख्य मुख्य बुँदा टिपोट गर्ने, विषयवस्तुलाई शैक्षिक सामग्रीको प्रदर्शनले स्पष्ट पार्ने, समय समयमा प्रश्नोत्तर गर्दै व्याख्यानलाई सञ्चालन गर्नुपर्दछ। प्रस्तुतिकरण गर्नुपूर्व विद्यार्थीलाई उपर्युक्त तरिका प्रयोग गरेर सिकाइतर्फ उत्प्रेरित पनि गर्नुपर्दछ। तुलना कम्प्रिहेन्सन। पाठसँग सम्बन्धित विषयवस्तुलाई अन्य समान सूचना तथा अवधारणासँग तुलना गर्दै शिक्षण गरेमा व्याख्यान बढी प्रभावकारी हुने हुन्छ। त्यसैले व्याख्यान विधि सञ्चालन गर्दा तुलनात्मक पक्षलाई अनिवार्य रूपमा ध्यान दिनुपर्दछ। तुलना गर्दा समान धारणाहरूको तुलना गरेर शिक्षण गरेको धारणालाई बलियो बनाउनका साथै असमान धारणाहरूसँग तुलना गर्न लगाई फरकबारे समेत स्पष्ट पार्नुपर्दछ। सामान्यकरण जेनरलाइजेसन। व्याख्यान विधिबाट शिक्षण गर्दा सिकेका सिकाइका अनुभवहरूलाई अन्य परिस्थितिमा प्रयोग गरी सामान्यकरण समेत गर्नुपर्दछ। सारांश कन्क्लुजन। पाठको अन्तमा मुख्य मुख्य विषयवस्तुलाई प्रस्तुत गर्नु नै सारांश दिनु हो। व्याख्यानलाई अन्त्य गर्ने क्रममा उक्त व्याख्यामा प्रस्तुत गरिएका विषयवस्तुका प्रमुख बुँदाहरू कालो पाटीमा टिप्ने, व्यक्त गर्ने, कालो पाटीमा लेखिएका बुँदामा रेखाङ्कित गरिने गर्नुपर्दछ। व्याख्यान विधिको प्रयोग। विभिन्न पाठमा भएका अस्पष्टतालाई व्याख्या विधिको प्रयोग गरी स्पष्ट पार्न र नबुझेको कुराहरूलाई प्रष्ट पार्न यस विधिको प्रयोग गर्न सकिन्छ। लामा लामा पाठहरूको मुख्य मुख्य कुराहरू नछुट्ने गरी पाठलाई सारांशका रूपमा प्रस्तुत गर्न यो विधि प्रयोग गर्न सकिन्छ। नगर्न त पूर्व सिकेका विषयवस्तुलाई पुनरावृत्ति गर्न र नयाँ पाठमा प्रवेश गर्न यसको प्रयोग गरिन्छ। विद्यार्थीहरूलाई पाठप्रति ध्यान दिएर सुन्ने बानीको विकास गराउन व्याख्यान विधिको प्रयोग गर्नुपर्दछ। छोटो समयमा धेरै पाठ प्रस्तुत गर्ने अवस्थामा यो विधि प्रयोग गर्नुपर्दछ। विद्यार्थीको सङ्ख्या बढी भएको खण्डमा पनि यो विधि निकै उपयोगी हुन्छ। व्याख्यान विधिका फाइदाहरू। Advantage of lecture method. थोरै समयमा धेरै विषयवस्तुको ज्ञान दिन सकिने। अन्य विधिको प्रयोग गरी शिक्षण गर्न नमिल्ने अवस्थामा प्रयोग गर्न सकिने। धेरै ठूलो विद्यार्थी सङ्ख्यामा शिक्षण गर्न सकिने। स्रोत साधन र समयको किफायत गर्न उपयोगी। यो एक बौद्धिक पूर्ण विधि हो। यसले अमूर्त चिन्तन क्षमतालाई विकसित गर्दछ। प्रश्न, प्रतिप्रश्न आदिको माध्यमबाट विषयवस्तुहरू प्रष्ट पार्न सकिने। माथिल्लो स्तरमा बढी उपयोगी हुने आदि। सीमितताहरू लिमिटेसन। विद्यार्थीहरू निष्क्रिय श्रोतासरह हुन सक्ने। सुनेको कुराहरू छिटो नै बिर्सन सक्ने। गरेर सिक्ने सिद्धान्तको अपेक्षा। विद्यार्थीमा अरुचिको विकास गर्न सक्ने। तल्ला कक्षामा प्रयोग गर्न उपयोगी नहुने। एक आवश्यकीय दोषको रूपमा लिइने। यसले शिक्षकमा गलत सन्तुष्टिको विकास गर्न सक्दछ। यसले विद्यार्थीको व्यक्तिगत विविधताको अपेक्षा गर्दछ। प्रदर्शन विधि डेमोन्स्ट्रेसन मेथड। अङ्ग्रेजी भाषाको एउटा प्रसिद्ध उक्ति अनुसार "A picture's worth a thousand word." एउटा चित्र हजार शब्दभन्दा बढी शक्तिशाली हुन्छ। शिक्षण एक सम्प्रेषणको प्रमुख प्रक्रिया नै हो, जसमा प्रदर्शनले विद्यार्थीहरूसम्म पाठ्यवस्तुका सिकाइ अनुभवहरू सम्प्रेषण गर्ने माध्यमको रूपमा कार्य गर्दछ। सम्प्रेषणलाई प्रभावकारी बनाउन प्रदर्शन विधिले प्रमुख भूमिका खेल्दछ। प्रदर्शन विधिमा शिक्षक प्रदर्शनको योजनाकार र प्रस्तुतकर्ताको रूपमा रहेका हुन्छन् भने विद्यार्थीहरू प्रदर्शनका अवलोकनकर्ताको रूपमा रहेका हुन्छन्।
शिक्षकले प्रदर्शनको माध्यमबाट विद्यार्थी सम्मुख पाठ्यवस्तुहरू सम्प्रेषण गर्दछन् र विद्यार्थीहरूले यस सम्प्रेषणको अवलोकन गरी पाठ्यवस्तु अन्तर्गतका सिकाइहरू ग्रहण गर्दछन्। विद्यार्थीलाई मोटामोटी तवरले दुई भागमा विभाजन गर्न सकिन्छ: दृश्य सामग्रीको प्रदर्शन, प्रक्रियाको प्रदर्शन। दृश्य सामग्रीको प्रदर्शनमा शिक्षकले कुनै चार्ट, चित्र, मोडल अथवा वास्तविक वस्तुको धारणा स्पष्ट पार्ने प्रयास गर्दछन् भने प्रक्रियाको प्रदर्शनमा शिक्षक आफै नमुनाको रूपमा प्रस्तुत भएर सिकाउनु पर्ने सिप प्रस्तुत गर्दछन्। शिक्षण सामग्री अन्तर्गत दृश्य सामग्रीहरूको प्रदर्शनद्वारा विद्यार्थीहरूसम्म पाठ्यवस्तु निकै प्रभावकारी ढङ्गले सम्प्रेषण गर्न सकिन्छ। शिक्षण गर्नमा कुनै पनि विषयवस्तुको वर्णन र व्याख्या मात्र पर्याप्त हुँदैन। यस्तो शाब्दिक प्रस्तुतिले विषयवस्तुप्रतिको यथार्थ धारणा निर्माण गर्न गाह्रो हुन्छ। विषयवस्तुको धारणालाई यथार्थपरक रूपले प्रस्तुत गर्न दृश्य सामग्रीहरूको प्रदर्शन विधिलाई अवलम्बन गरेको खण्डमा सिकाइ प्रभावकारी हुन सक्दछ। यस कार्यका लागि चित्र, पोस्टर, चार्ट, मोडेल, नक्सा, ग्राफ, स्लाइड, चलचित्र आदि प्रस्तुत गर्न सकिन्छ। यी सामग्रीहरूको प्रदर्शनद्वारा सिकाइको विषयवस्तुलाई सङ्गठित रूपमा प्रस्तुत गर्नुको साथै यिनीहरू सम्बन्धमा स्पष्ट धारणाको निर्माण गर्न सकिन्छ। शिक्षण सामग्रीहरूको प्रदर्शनको साथै प्रक्रियाहरूको प्रदर्शन पनि शिक्षणको एक निकै प्रभावकारी तरिका हो। विद्यार्थीले सुनेर सिक्नुभन्दा देखेर बढी सिक्न सक्ने भएकाले विशेष गरेर सिप क्षेत्रका ज्ञानहरूको शिक्षण गर्न प्रक्रिया प्रदर्शन विधि प्रयोग गर्न सकिन्छ। जस्तै विद्यार्थीलाई फुटबलको सट हान्ने तरिका सिकाउनु छ भने प्रक्रियाको प्रदर्शन सर्वोपयुक्त हुन्छ। त्यस्तै नै शिक्षकले प्रयोगशालामा हाइड्रोजन ग्यास बनाउने तरिका प्रदर्शन गरेर उनीहरूमा यस सम्बन्धमा स्पष्ट ज्ञानको विकास गर्न सकिन्छ। प्रदर्शन विधि शिक्षणको एक अत्यन्त उपयोगी विधि हो। यस विधिलाई अझ प्रभावकारी बनाउन व्याख्यान अथवा वर्णन र व्याख्या विधिको पनि सहयोग चाहिन्छ। प्रदर्शनलाई अझ स्पष्ट पार्न यस सँगसँगै गरिने वर्णन र व्याख्याले प्रदर्शनलाई पूर्णता दिन सक्छ। यस कार्यमा शिक्षकले निकै प्रमुख भूमिका हुन्छ। शिक्षकले नै यस विधिका योजनाकार र सञ्चालकको रूपमा कार्य गर्दछन्। प्रदर्शन विधिका फाइदाहरू। Advantage of demonstration method. यस विधिले सिकारुहरूमा स्पष्ट धारणाको निर्माण गर्नमा निकै योगदान गर्दछ। प्रदर्शन विधि प्रयोग गरेर सिकाइएका विषयवस्तुको स्मरण लामो समयसम्म रहन्छ। यसले सिकाइमा उत्सुकता समेत उत्पन्न गरेर विद्यार्थीलाई सिकाइप्रति अभिप्रेरित गर्दछ। प्रदर्शन विधि मनोरञ्जनात्मक समेत हुन्छ। विद्यार्थीले यस विधिमा रमाइलो समेत मान्दछ। प्रदर्शनले ज्ञानलाई सङ्गठित र व्यवस्थित तुल्याउँछ। विद्यार्थीहरूले विषयवस्तुलाई अन्तरसम्बन्धित गरेर सिक्दछन्। प्रदर्शनले वातावरणमा रहेका अनुभवलाई चित्र वा अन्य सामग्री मार्फत कक्षाकोठामा प्रस्तुत गर्दछ, जसले गर्दा सिकाइ आफ्नो वातावरणसँग सम्बन्धित हुनुको साथै क्षेत्र भ्रमणमा लाग्ने समय र खर्च भने बचत गर्न सकिन्छ। प्रदर्शन विधिको प्रयोगले विद्यार्थीहरूलाई खोजीपूर्ण समेत बनाउँछ। यस विधिलाई व्याख्यान, छलफल, प्रश्नोत्तर, परीक्षण जस्ता विधिहरूको एक प्रभावशाली परिपूरकको रूपमा प्रयोग गर्न सकिन्छ। सिकाइको एक छिटो छरितो विधि समेत हो। यसमा कम समयमा धेरै जानकारी प्रस्तुत गर्न सकिन्छ। प्रदर्शन विधिका सीमितताहरू। यो एक खर्चिलो विधि हो। प्रदर्शनको सामग्रीको व्यवस्था गर्नु खर्चिलो हुन सक्दछ।
यसमा सिकाइको सट्टा मनोरञ्जन मात्र हुन सक्छ। यसमा विद्यार्थी निष्क्रिय दर्शक मात्र हुन सक्छन्। सबै शिक्षकहरूमा राम्रा कलाकार नहुन पनि सक्छन्। उनीहरूले निर्माण गरेको चित्रले स्पष्टता ल्याउनुको सट्टा अस्पष्टता थप्न सक्दछ। विद्यार्थी सङ्ख्या निकै बढी भएमा पनि यो विधि सफल हुन सक्दैन। त्यस्तो अवस्थामा प्रदर्शन अघिल्लो पङ्क्तिमा बस्ने विद्यार्थीहरूलाई मात्र उपयोग हुन पुग्दछ। प्रदर्शन विधि आफैमा एक पूर्ण विधि होइन। यसलाई सफल तुल्याउन अन्य विधि जस्तै वर्णन, व्याख्या, छलफलको सहयोग समेत आवश्यक पर्दछ। यस विधिलाई योजनाबद्ध तवरले प्रयोग नगरेमा यसले समय खेर मात्र फ्याल्दछ। प्रदर्शनमा नवीनता आवश्यक हुन्छ। एउटै सामग्री पटक पटक प्रदर्शन गर्दा यसले जिज्ञासाको सट्टा वितृष्णा उत्पन्न गर्न सक्दछ। अन्तर्क्रियात्मक विधिहरू, इन्टरेक्टिभ मेथडहरू। अहिलेसम्ममा कुन कुन विधि हेऱ्यौँ भन्दाखेरि हामीले शिक्षक केन्द्रित विधिमा प्रवचन विधि अनि प्रदर्शन विधि प्रस्तुत गऱ्यौँ। प्रदर्शन विधि अन्तर्गत पनि दृश्य सामग्रीको प्रदर्शन र प्रक्रियाको प्रदर्शन पर्दछ। त्यसपछि अन्तर्क्रियात्मक विधिहरू रहेको छ। अब अन्तर्क्रियात्मक विधिमा प्रश्न उत्तर विधि अनि अरू के छ, विशेष गरी प्रश्नोत्तर विधिलाई नै यहाँ दिएको छ। छलफल विधि पनि छ। अन्तर्क्रियात्मक विधि, इन्टरेक्टिभ मेथड। शिक्षण सिकाइमा शिक्षक र विद्यार्थी दुवै सक्रिय भई पारस्परिक अन्तर्क्रियाबाट सम्पन्न गरिने शिक्षण सिकाइका विधिलाई अन्तर्क्रियात्मक विधि भनिन्छ। यसमा सिकाइ अन्तर्क्रियाको रूपमा सञ्चालन हुन्छ। यो अन्तर्क्रिया शिक्षक विद्यार्थी अथवा विद्यार्थी विद्यार्थी बीचमा सञ्चालन हुन सक्छन् र शिक्षणको प्रक्रिया सहकार्यमा आधारित हुन्छ। अन्तर्क्रियात्मक विधिको समूहभित्र पर्ने केही प्रमुख विधिहरूलाई छोटकरीमा तल वर्णन गरिएको छ। प्रश्न उत्तर विधि। सुकरातद्वारा प्रतिपादित यस प्रश्नोत्तर विधिलाई शिक्षण सिकाइको क्रममा अन्तर्क्रियात्मक विधिको समूहभित्र राखिएको छ। विषयवस्तुलाई शिक्षण गर्ने क्रममा प्रश्नोत्तरका रूपमा शिक्षण सञ्चालन गर्ने शैलीलाई प्रश्नोत्तर विधि मानिन्छ। यस विधिलाई विद्यार्थीमा उत्प्रेरणा उत्पन्न गर्न, प्रस्तुतीकरण गर्न, पुष्टिकरण गर्न र मूल्याङ्कन गर्न उपयोग गरिन्छ। यसले विद्यार्थीमा जिज्ञासा उत्पन्न गराई तत्काल पृष्ठपोषण मार्फत शिक्षण गर्दछ। सुकरातको प्रश्नोत्तर विधि डायग्लोसिक शिक्षक केन्द्रित थियो।
यसलाई चाहिँ यस्तै
यस विधिलाई निम्नलिखित अवस्थामा प्रयोग गर्न सकिन्छ।
भने
विद्यार्थीलाई अभिप्रेरणा र क्रियाशील राख्नु परेमा, प्रश्नलाई व्यवस्थित गर्न कक्षामा सोध्नु परेमा, बालकको रुचि, क्षमता र स्तर पत्ता लगाउनु परेमा, बालकको बौद्धिक क्षमता र उत्तर दिने शैलीमा अभिवृद्धि गराउनु परेमा, अन्तर्क्रियात्मक शिक्षण सिकाइ सञ्चालन गर्नु परेमा। फाइदाहरू। यसले चिन्तन क्षमताको विकास गराउँदछ। सोच्ने, मनन गर्ने र उत्तर दिने बानीको विकास गराउँछ। पूर्व ज्ञान पत्ता लगाएर त्यसको आधारमा नवीन ज्ञान प्रदर्शन गर्न सकिन्छ। यसमा विद्यार्थीमा जिज्ञासा उत्पन्न गराई शिक्षण गर्न सकिन्छ। यसले कक्षामा अनुशासन कायम गराउन सघाउ पुग्छ। यस विधिमा विद्यार्थीहरू पूर्ण रूपमा सक्रिय हुन्छन्। सीमितताहरू। तल्लो तहमा तुलनात्मक रूपमा त्यति उपयोगी मानिँदैन। कहिलेकाहीँ प्रश्न उत्तरले गर्दा कक्षा अनियन्त्रित हुन सक्ने डर हुन्छ। यो कम बोल्ने विद्यार्थीहरूका लागि त्यति उपयोगी हुँदैन। विद्यार्थी सङ्ख्या बढी भए उपयोग नहुन सक्छ। छलफल विधि, डिस्कसन मेथड। शिक्षण सिकाइको क्रममा कुनै पाठलाई शिक्षण गर्दा शिक्षक र विद्यार्थीहरूबीचमा छलफल प्रक्रिया अपनाई गरिने शिक्षणलाई छलफल विधि भनिन्छ। छलफल विधिका बारेमा भन्ने गरिन्छ, एउटा टाउको भन्दा धेरै टाउकाहरू बढी बुद्धिमान हुन्छन् र धेरै टाउकाहरूको मिश्रणबाट समस्याको समाधान चाखलाग्दो किसिमले नतिजा प्रष्ट गर्न सकिने हुन्छन्।
एउटा भनाइ छ, two heads are better than one. A number of heads combine to solve problems, wonderful result can be achieved. त्यसैले भन्ने गरिन्छ, वादे वादे जायते तत्त्वबोध, अर्थात् विभिन्न छलफलबाट महत्त्वपूर्ण निष्कर्ष निकाल्न सकिन्छ। यस विधिमा शिक्षक शिक्षक, विद्यार्थी विद्यार्थी र विद्यार्थी विद्यार्थी बीचको छलफल मार्फत विषयवस्तुको प्रस्तुति गरिन्छ। छलफलका प्रारूपहरू, फर्म अफ डिस्कसन। कक्षाको शिक्षण सिकाइलाई प्रभावकारी फलदायी बनाउने गरी छलफल कार्य सञ्चालन गर्न निम्न प्रकारका छलफल विधिहरूका प्रारूपहरू प्रयोग गर्न सकिन्छ। छलफलका प्रारूपमा वाद विवाद, डिबेट के भन्छ, डिबेट हैन, वाद विवाद। शिक्षकले कुनै विषयवस्तुको प्रस्तुत गरेपछि त्यस विषयवस्तुमा पक्ष विपक्ष भई त्यसका बारेमा तर्क वितर्क प्रस्तुत गर्दै पक्षले विपक्षका र विपक्षले पक्षका भनाइको तार्किक खण्डन गर्दै निष्कर्षमा पुग्ने विधि नै वाद विवाद हो। यस विधि अनुसार शिक्षण गर्दा सहरिया जीवन र गाउँले जीवन कुन राम्रो, धर्म र विज्ञान कुन ठुलो, कृषि र उद्योग कुन बढी आवश्यक, कलम र तरवार कुन ठुलो जस्ता विषयवस्तुहरू समावेश गर्न सकिन्छ। प्यानल छलफल। यस विधिमा विशेषज्ञहरूको सानो समूहमा कुनै विषयमा छलफल गराइन्छ। विद्यार्थीहरूको भूमिका श्रोता सरह हुन्छ र यस छलफलबाट नै निष्कर्षमा पुगिन्छ। गोष्ठी सेमिनार। यस विधि अनुसार शिक्षण गर्दा विशेषज्ञले कुनै मुद्दा वा विषयवस्तुमा गोष्ठी पत्र प्रस्तुत गर्दछन्। यसमा विज्ञ टिप्पणीकर्ताले टिप्पणी गर्दछन्। श्रोतावर्गले पनि यसमा राय प्रस्तुत गरेर गोष्ठी निष्कर्षमा टुङ्गिन्छ। गुञ्ज सत्र। यस विधि अनुसार शिक्षण गर्दा पनि विद्यार्थीहरूलाई विभिन्न समूहमा विभाजन गरिन्छ। प्रत्येक समूहले आफूलाई प्राप्त विषयवस्तुमा कानेखुसी गर्दै ससाना स्वरले छलफल गर्दै विषयवस्तुको तर्क वितर्क विश्लेषण संश्लेषण गर्दै आफूले निकालेको निष्कर्ष टोली नेताबाट व्यक्त गर्न लगाइन्छ। विषयवस्तुको निष्कर्ष अपुग ठहरिए शिक्षकले थप गरिदिने हुन्छ। गोलमेज छलफल। यस विधि अनुसार शिक्षण गर्दा विद्यार्थीहरूलाई आमुन्ने सामुन्ने हुने गरी गरिन्छ। यस विधि गरिन्छ र विषयवस्तु छलफलका लागि प्रस्तुत गरिन्छ। प्रस्तुत विषयवस्तुलाई सबैले व्यक्तिगत तवरले पालो अनुसार छलफल गरी निष्कर्ष निकालिन्छ। मस्तिष्क झन्झा। मस्तिष्क झन्झा विधि औपचारिक छलफलमा सबभन्दा बढी खुला प्रक्रिया हो। यस अन्तर्गत शिक्षण गराउँदा शिक्षकले प्रस्तुत गरेका विषयमा विद्यार्थीहरूले स्वतन्त्र रूपले आफूलाई लागेका विचारहरू, तर्कहरू प्रस्तुत गर्दछन्। प्राप्त प्रक्रियाहरूलाई समायोजन गरेर निष्कर्षमा पुर्याउने कार्य शिक्षकको हुन्छ। सिम्पोसियम फोरम। कुनै विषयवस्तुमाथि उत्कृष्ट र तीक्ष्ण ठहरिएका विद्यार्थीहरूलाई प्रवचन गर्न लगाइन्छ र अरूहरूले त्यसमा प्रश्नहरू गर्न सक्छन्। ती प्रश्नहरूको उत्तरहरूलाई समेटी निष्कर्षमा पुग्ने गरिन्छ। जस्तै, गरिबले जनसङ्ख्या बढाउँछ, त्यसैले जनसङ्ख्याको वृद्धि कम गर्न गरिबी उन्मूलन गर्नुपर्छ। सिम्पोसियम फोरम। उत्कृष्ट तीक्ष्ण। कोलोकियम। यस विधि अनुसार छलफल गर्दा कक्षा कोठामा विषय विज्ञलाई आमन्त्रणा गरिन्छ र विद्यार्थीलाई स्पष्ट अस्पष्ट भएका कुरा, जिज्ञासाहरू, प्रश्नहरू विशेषज्ञ सामु राखिन्छ। विशेषज्ञले उनीहरूलाई जिज्ञासाहरू प्रष्ट र शान्त पार्दछन्। यसरी कोलोकियम छलफल सञ्चालन गरिन्छ। छलफल विधिका बेफाइदाहरू, एडभान्टेज अफ डिस्कसन मेथड। शिक्षण सिकाइमा विद्यार्थीको व्यापक सहभागिता हुने हुन्छ। विद्यार्थीहरू निडर भएर बोल्ने, तर्क गर्ने र प्रस्तुत हुने बानीको विकास हुन्छ। ज्ञान, सिप, अभिवृत्ति तीनवटै तहको विकास हुने हुन्छ।
शिक्षक र विद्यार्थीबीच निकट सम्बन्ध स्थापित हुन्छ। मनोवैज्ञानिक रूपले आत्मनिर्भरता बढेर जान्छ। नेतृत्व लिने सिपको विकास हुन्छ। प्रतिस्पर्धाको भावनाले प्रेरित भएर काम गर्ने बानीको विकास हुन्छ। छलफल विधिका सीमितताहरू। यस विधिबाट सबै प्रकारका विषयवस्तुको शिक्षण गर्न नसकिने, ससाना कक्षामा सञ्चालन गर्न गाह्रो हुने, छलफल गर्दा गर्दै विद्यार्थीहरूमा एक्कासी अनावश्यक वाद विवाद उत्पन्न हुन सक्छ। यसमा समय बढी लाग्ने हुन्छ। कहिलेकाहीँ अनावश्यक अर्थहीन विवाद उत्पन्न हुने डर हुन्छ। ठूलो कक्षामा यो विधि प्रयोग गरी शिक्षण गर्न गाह्रो हुन्छ। कहिलेकाहीँ छलफल प्रसङ्गहीन वा दिशाविहीन हुन सक्ने हुन्छ। र अर्को विधि अब यसपछि शिक्षक विद्यार्थी केन्द्रित विधिहरू, स्टुडेन्ट सेन्ट्रेड मेथड्स। विद्यार्थी केन्द्रित विधिहरू, स्टुडेन्ट सेन्ट्रेड मेथड। पाठ्यक्रम अन्तर्गत विभिन्न सिकाइ अनुभवहरू लर्निङ बाई डुइङ सिद्धान्त अनुसार प्राप्त हुने खालका हुन्छन्। यस्तो सिकाइ विद्यार्थीको क्रियाशीलताको आधारमा प्राप्त हुने भएकाले यस्ता विषयहरूको शिक्षणमा विद्यार्थी केन्द्रित विधि प्रयोग गरिन्छ। जस्तै शारीरिक शिक्षा, विज्ञान, गणित आदि जस्ता विभिन्न विषयहरूको शिक्षणमा विद्यार्थी केन्द्रित विधिको प्रयोग अपरिहार्य हुन्छ। यस विधि अन्तर्गत खोज विधि, समस्या समाधान विधि, परियोजना विधि, क्षेत्र भ्रमण विधि, व्यक्तिगत अध्ययन विधि, अध्यापन गृहकार्य विधि, सर्वेक्षण विधि, शोध विधि, अन्वेषण विधि आदि पर्दछन्। यस्तो विधिमा विद्यार्थीको स्थान प्रमुख हुन्छ। शिक्षकको भूमिका शिक्षण सिकाइको वातावरणको व्यवस्थापन, सिकाइको सहजकर्ता र मार्गदर्शकको रूपमा हुन्छ। विद्यार्थी केन्द्रित शिक्षण विधिको समूहभित्र पर्ने केही प्रमुख विधिहरूलाई तल वर्णन गरिएको छ। प्रयोगात्मक विधि, एक्सपेरिमेन्ट मेथड। यो एक विद्यार्थी केन्द्रित विधि हो। यसमा विद्यार्थीहरूको प्रयोगशाला अथवा प्राकृतिक वातावरणमा विभिन्न प्रकारका प्रयोग गरेर आफ्नो ज्ञानको विकास गर्दछन्। प्रयोगहरू नयाँ खोजीतर्फ उन्मुख हुने भए तापनि कक्षा कोठामा प्रयोग गरिने प्रयोगात्मक विधि आफूले सिकेको ज्ञानको पुष्टिकरणसँग सम्बन्धित हुन्छ। विद्यार्थीहरूले सिक्ने विषयवस्तुहरू अन्तर्गत कतिपय विषयवस्तुहरू उनीहरूले गरेर सिक्ने अवसर पाएको खण्डमा मात्र उनीहरूको सिकाइको पूर्णता प्राप्त हुन्छ। यी विषयहरू सुनेर वा अवलोकन गरेर मात्र सिकेको खण्डमा सिकाइले पूर्णता प्राप्त गर्न सक्दैन। तसर्थ विद्यार्थीहरूको सिकाइमा पूर्णता ल्याउनका लागि उनीहरूको प्रत्यक्ष अनुभवद्वारा नै सिक्नुपर्ने आवश्यकता हुन्छ। यस्तो अवस्थामा त्यस्ता विषयवस्तुहरूको प्रभावकारी अध्ययन अध्यापन गर्न प्रयोगात्मक विधि नै प्रयोग गर्नुपर्दछ। प्रयोगात्मक विधिमा विद्यार्थीहरूले आफै प्रयोग गरिने आफ्नो प्रयोग गरेर आफ्नो सिकाइलाई पूर्णता प्रदान गर्दछन्। उदाहरणका लागि बिउको अङ्कुरणको प्रक्रिया सम्बन्धी ज्ञान विद्यार्थीहरूलाई प्रदान गर्न प्रवचन तथा प्रदर्शन विधिहरू पनि प्रयोग गर्न सकिन्छ। तर यस विषयमा विद्यार्थीहरूको ज्ञानलाई पूर्ण रूपमा विकास गर्न प्रयोगात्मक विधि अवलम्बन गर्नुपर्दछ। जब विद्यार्थीहरूले अङ्कुरणको लागि आफै प्रयोग गरेर सिक्दछन् तब त्यस अवस्थामा उनीहरूले सिकेको ज्ञान दिगो र व्यावहारिक हुन्छ। प्रयोगात्मक विधि मूलतः सिद्धान्त शिक्षणको लागि प्रयोग गरिन्छ। सिद्धान्तहरू कारण र प्रभावको कार्यकारी सम्बन्धको रूपमा रहेका हुन्छन्। जस्तै पानीलाई तताउँदा यो उम्लन्छ। यहाँ तताउनु र उम्लनु बीचको कार्यगत सम्बन्ध अध्ययन गर्न प्रयोगात्मक विधि नै सर्वोपयुक्त विधि हो। विद्यार्थीले प्रयोगद्वारा नै कारण र प्रभावबीचको सम्बन्धबारे जानकारी प्राप्त गरी वास्तविक ज्ञानको विकास गर्दछन्। प्रयोगात्मक विधिका चरणहरू, स्टेप्स अफ एक्सपेरिमेन्ट। प्रयोगात्मक विधिद्वारा गरिने शिक्षण निम्न चरणअनुसार गरिन्छ अथवा गरिनु पर्दछ। प्रयोगात्मक क्षेत्रको पहिचान।
यो विधिको प्रयोग गर्नुभन्दा पूर्व कुन कुन क्षेत्रमा प्रयोगात्मक विधि उपयोग गरी शिक्षण गर्नुपर्ने हो त्यसको स्पष्ट पहिचान गरिनुपर्दछ। यसमा शिक्षक र विद्यार्थी दुवैले मिलेर प्रयोगात्मक विधिद्वारा अध्ययन अध्यापन गरिनुपर्ने विषयवस्तुहरूको निक्ल्यौन गर्नुपर्छ। पाठ्यक्रमको हरेक क्षेत्रमा प्रयोग गर्न सम्भव हुँदैन र कतिपय क्षेत्रमा यो विधि त्यति आवश्यक हुँदैन। तसर्थ प्रयोगको लागि विषयवस्तु छनौट गर्दा यसको आवश्यकता र सम्भाव्यता दुवै पक्षलाई ध्यान दिनुपर्छ। उपकरणको व्यवस्था। प्रयोग गर्नका लागि विभिन्न उपकरणहरूको आवश्यकता पर्दछ। यी उपकरणहरू स्थानीय रूपमा उपलब्ध पनि हुन सक्छन् अथवा यसलाई बाहिरबाट झिकाउनुपर्ने पनि हुन्छ। सकभर यो विधि प्रयोग गर्दा सामग्रीहरू स्थानीय रूपमा नै उपलब्ध हुन सकेको खण्डमा राम्रो हुन्छ। यो विधि अपनाउँदा प्रयोगको लागत र महत्त्वबीच पनि सन्तुलन राख्नुपर्छ। ज्ञानात्मक चरण। प्रयोगात्मक विधि विद्यार्थी केन्द्रित विधि भएकाले विद्यार्थीहरूले आफै आफै गरेर सिक्नु सर्वोत्तम हुन्छ। यसको विकल्पमा शिक्षकले प्रयोग गरी विद्यार्थीलाई अवलोकनद्वारा सिक्ने अवसर पनि प्रदान गर्दछन्। जुनसुकै अवस्थामा विद्यार्थीलाई प्रयोगात्मक विधिद्वारा शिक्षण गरिने विषयवस्तुहरूबारे पूर्वज्ञान हुनुपर्दछ। पूर्वज्ञानको अभावमा प्रयोगात्मक विधि उपयोग गर्न सकिँदैन। विद्यार्थीले यस विधिद्वारा आफ्नो अस्पष्ट धारणालाई स्पष्ट पार्ने भएकाले उनीहरूमा प्रयोगको विषयबारे पूर्व जानकारी हुनु अति आवश्यक हुन्छ। ज्ञानात्मक चरणमा शिक्षकले प्रयोगसँग सम्बन्धित विषयवस्तुको सैद्धान्तिक पक्षका बारेमा जानकारी दिन्छन्। यस चरणमा विद्यार्थीहरूलाई उनीहरूले प्रयोग गर्नुपर्ने कार्य अपनाउनु पर्ने सावधानीहरूसँग पनि परिचित तुल्याइन्छ। प्रयोगको चरण। यो प्रयोगको वास्तविक चरण हो। यस चरणमा विद्यार्थीहरूले शिक्षकको निर्देशनअनुसार प्रयोग गर्दछन्। यस प्रयोगद्वारा उनीहरूले आफूले सिकेका सिद्धान्तलाई व्यावहारिक रूपमा प्रयोग गरेर सिकाइलाई पूर्णता प्रदान गर्दछन्। प्रयोगको चरणमा उनीहरूले त्रुटि पनि गर्न सक्दछन् र प्रयोगको नतिजाका आधारमा आफ्ना त्रुटिहरू सच्याउँदै ज्ञानको पूर्ण विकास गर्दछन्। यस चरणमा शिक्षकको भूमिका मार्गदर्शकको रूपमा हुन्छ। पुष्टिकरणको चरण। प्रयोगात्मक विधिमा विद्यार्थीको सिकाइलाई पुष्टिकरण गर्नु अति आवश्यक हुन्छ। उनीहरूले प्रयोगात्मक विधिबाट प्राप्त गरेको सिकाइलाई शिक्षकले अनिवार्य रूपमा पुष्टिकरण गर्नुपर्दछ। यसले उनको सिकाइलाई पूर्णता प्रदान गर्दछ। प्रयोगात्मक विधिका फाइदाहरू। यस विधिले विद्यार्थीलाई गरेर सिक्ने अवसर दिन्छ, जसको फलस्वरूप ज्ञानको वास्तविक विकास हुन्छ। यस विधिमा विद्यार्थीहरू सिकाइका लागि पूर्ण रूपमा सक्रिय हुन्छन्। प्रयोगको बेला विद्यार्थीहरूले आफ्ना त्रुटिहरूलाई सच्याउने अवसर पनि प्राप्त गर्दछन्। उनीहरूले आत्मपृष्ठपोषण समेत प्राप्त गर्दछन्। प्रयोगको बेलामा प्राप्त सफलताहरूले विद्यार्थीलाई उत्प्रेरणा समेत प्रदान गर्दछ। यो सिद्धान्त शिक्षणको अत्यन्त उपयोगी विधि हो। यसले सिद्धान्तहरूलाई प्रत्यक्ष अनुभवबाट सिक्ने अवसर प्रदान गर्दछ। प्रयोगात्मक विधि एक रुचिपूर्ण शिक्षण विधि हो। यसमा सिकाइको अन्त्यसम्म विद्यार्थीहरूमा रुचि र कौतूहल कायम रहन्छ। विज्ञान शिक्षणको यो एक अपरिहार्य विधि हो। प्रयोगात्मक विधिका सीमितताहरू। प्रयोगात्मक विधिको सबभन्दा ठूलो सीमितता यो एक खर्चिलो विधि हुनु नै हो। यसमा उपकरण र सामग्रीको व्यवस्थामा बढी खर्च लाग्न सक्छ। प्रयोगात्मक विधि ठूलो कक्षाको लागि उपयुक्त हुँदैन। उपकरणहरूको उपयोगबारे शिक्षकले सबै विद्यार्थीहरूलाई मार्गदर्शन गर्न सक्दैनन्। यस विधिमा समय पनि बढी लाग्छ। प्रयोगको लागि पर्याप्त समय चाहिन्छ, जुन अपुग पनि हुन सक्छ। प्रयोगात्मक विधि पाठ्यांशको सीमित अंशमा मात्र प्रयोग गर्न सकिन्छ। ल, अब।
यसपछिको अर्को विधि पनि छ जुन विद्यार्थी केन्द्रित विधि अन्तर्गत नै पर्दछ, त्यो हो वैयक्तिक अध्ययन विधि। यसका बारेमा हामी अर्को विशेष श्रृङ्खला बनाएर उपस्थित हुनेछौँ। यो धेरै लामो भइसकेको छ, समयको पाबन्दीलाई हेरेर यसलाई हामीले यहीँनिर अन्त्य गऱ्यौँ। हस् त, धन्यवाद। होइन, यो पाठ्य पुस्तक उपलब्ध गराउन हाम्रो प्रिय साथीलाई पनि धेरै धेरै धन्यवाद। कक्षा शिक्षण यो चौथो वर्षमा अध्ययन गर्नुपर्ने विषयवस्तु हो।